नमस्कार मित्रहरू, तपाईहरू हेर्दै हुनुहुन्छ खबर बटुवा। मित्रहरू, यदि तपाईले आफ्नो फेसबुक आइडीको लगइन आइडी, जुन हामी प्रायले आफ्नो इमेल आइडी वा मोबाइल नम्बर प्रयोग गर्ने गर्दछौँ र त्यो हामीले कसरी परिवर्तन गर्ने त, वा फेरि नयाँ अर्को आइडी अथवा नम्बर चाहिँ हामीले कसरी एड गर्ने, साथै अलरेडी मल्टिपल आइडी र नम्बरहरू छ भने त्यसलाई कसरी रिमुभ गर्ने भन्ने बारेमा आज भिडियो लिएर आएको छु। तर धेरै मित्रहरूलाई यसबारे थाहा नभएको हुन सक्दछ, त्यसैले भिडियो एकदम जानकारीमूलक रहेको छ र आजको यो भिडियोमा मैले सजिलो तरिकाबाट प्रष्टसँग बताउन जाँदैछु। सो भिडियो अन्तसम्म हेरौँ होला। र त्यसको लागि सर्वप्रथम त आफ्नो फेसबुक आइडीलाई आफ्नो मोबाइल, ल्यापटप अथवा पिसीमा लगइन गर्नुहोला र म चाहिँ कम्प्युटरबाट सो गर्न जाँदैछु। अब फेसबुक ओपन गर्नुहोला अनि होम पेजको दायाँतर्फ रहेको जुन प्रोफाइल आइकन छ त्यसमा तपाईँले क्लिक गर्नुहोला अनि सेटिङ र प्राइभेसीमा जानुहोला। अब फेरि सेटिङमा क्लिक गर्नुहोला। अब यस प्रकारको पेज खुल्दछ र यस पेजको बायाँतर्फ रहेको एकाउन्ट सेन्टर छ, त्यसभित्र रहेको पर्सनल डिटेलमा तपाईँले क्लिक गर्नुहोला र अनि फेरि अब खुलेको पेजको यता बायाँ साइडमा चाहिँ पर्सनल डिटेल भन्ने जुन अप्सन छ त्यसमा क्लिक गर्नुहोला। अब यहाँ यसरी तपाईँको पर्सनल डिटेल जस्तै इमेल आइडीहरू, मोबाइल नम्बर तथा तपाईँको डेट अफ बर्थ सो हुनेछ। सबैभन्दा पहिला म मल्टिपल आइडी अथवा नम्बरलाई चाहिँ डिलिट गर्न जाँदैछु र मैले यहाँ मेरो फेसबुकमा चाहिँ दुईवटा इमेल आइडी लिङ्क गरेको थिएँ। सो एउटा आइडी चाहिँ म रिमुभ अथवा डिलिट गर्न जाँदैछु र त्यसको लागि यहाँ कन्ट्याक्ट इन्फोमा चाहिँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। अनि अब तपाईँले देख्न सक्नुहुनेछ यहाँ मेरो अहिले दुईवटा इमेल आइडीहरू लिङ्क भएको छ। सो एउटा चाहिँ म रिमुभ गर्न जाँदैछु। अब जस्ट कुन आइडी तपाईँले हटाउनु पर्ने हो त्यसमा तपाईँले क्लिक गर्नुहोला अनि यहाँ तल तपाईँले डिलिट इमेल भन्ने जुन अप्सन तपाईँले देख्नुहुनेछ जस्ट त्यसमा क्लिक गर्नुहोला। अनि अब तपाईँलाई चाहिँ कन्फर्म गर्नको लागि अनुरोध गर्दछ, जस्ट डिलिटमा क्लिक गर्नुहोला। अनि तपाईँको जुन इमेल आइडी डिलिट गरेको हो त्यसमा एउटा कन्फर्मेसन इमेल तपाईँलाई कोड प्राप्त हुनेछ र अब त्यो कोड चाहिँ तपाईँले यहाँ राख्नुपर्ने हुन्छ। र अब तपाईँले आफ्नो मेल चेक गर्नुहोला, तपाईँको मेलमा चाहिँ एउटा कोड आएको हुनुपर्दछ र त्यो कोड चाहिँ तपाईँले यो बक्समा राख्नुहोला अनि कन्टिन्यू गर्नुहोला। अब यहाँ देख्न सक्नुहुनेछ यहाँ भनेको छ you have deleted your previous email ID भनेको छ। यसको अर्थ तपाईँले आफ्नो पुरानो अघिल्लो इमेल चाहिँ हटाउनु भएको छ भनेको छ। अब तपाईँको इमेल चाहिँ डिलिट भइसकेको छ र इमेल डिलिट भइसकेपछि तपाईँको जिमेलमा चाहिँ अथवा तपाईँले कुन इमेल चाहिँ युज गर्नुहुन्छ तपाईँले त्यसमा पनि इमेल प्राप्त गर्नुहुनेछ। तपाईँको फेसबुकबाट तपाईँको इमेल आइडी रिमुभ गरेको छ भनेर तपाईँले इमेल पनि प्राप्त गर्न सक्नुहुनेछ। र यसरी अब तपाईँले मोबाइल नम्बर पनि हटाउनु पर्यो र अर्को राख्नु पर्यो भने पनि सेम तरिका अपनाउनु होला। फर्स्टमा तपाईँले न्यू नम्बर एड गर्नुहोला अनि मात्र पुरानोलाई रिमुभ गर्नुहोला अथवा डिलिट गर्नुहोला। यस्तै गरी इमेल आइडी त हटाउनु भयो, अब फेरि अर्को इमेल अथवा मोबाइल नम्बर चाहिँ एड गर्नु पर्यो भने कसरी गर्ने त हो, त्यसको लागि तपाईँले यहाँ देख्नुहुनेछ एड न्यू कन्ट्याक्ट भन्ने जुन यो अप्सन छ जस्ट त्यसमा क्लिक गर्नुहोला। अनि यहाँ दुईवटा अप्सन आउनेछ, एड मोबाइल नम्बर अथवा इमेल आइडी। यो दुईवटा मध्ये तपाईँले एउटा चयन गर्न सक्नुहुनेछ अथवा दुईटै तपाईँले पाले पालो एड गर्न सक्नुहुनेछ। कुनै एक वा दुवैलाई तपाईँले पाले पालो चयन गरेर नयाँ जिमेल अथवा मोबाइल नम्बर कुन हो तपाईँले त्यो राख्नुहोला। अनि अब तपाईँको इमेल अथवा मोबाइलमा चाहिँ एउटा कन्फर्मेसन कोड आउनेछ, त्यो नम्बर चाहिँ यो बक्समा राखेर तपाईँले कन्टिन्यू गर्नुहोला। र यति गरिसकेपछि फेरि तपाईँको फेसबुक आइडीमा नयाँ कन्ट्याक्ट चाहिँ एड हुनेछ। त्यसपछि अब तपाईँले मजाले नयाँ कन्ट्याक्ट मेल अथवा मोबाइल नम्बर राखेर तपाईँले फेसबुकको प्रयोग गर्न सक्नुहुनेछ। यसरी हामीले आफ्नो फेसबुकमा राखेको लगइन आइडी अथवा इमेल आइडी वा मोबाइल नम्बर चाहिँ सजिलैसँग हामीले परिवर्तन गर्न सक्दछौँ। हस्त मित्रहरू, आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट तथा सेयर गर्नुहोला। साथै यस्तै अन्य जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानल खबर बटुवा सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त खबर बटुवा हेर्दै गर्नुहोला। नमस्कार।